घले हार्भेस्टिङ 9-2 को स्थितिमा छ अङ्क। यतिखेर पनि सर्भिस बल जालीमा लाग्न पुग्यो। अङ्क भीम पोखरा खेलकुदका लागि 3-9। निकै नै उत्कृष्ट स्पाइक रेशम विकबाट अङ्क थप्न सफल भएको छ घले हार्भेस्टिङ 10-3। यो आकर्षक प्लेसिङ अङ्क फेरि घले हार्भेस्टिङलाई 11-3। अङ्क थप्न सफल भएको छ घले हार्भेस्टिङ 12-4 को स्थितिमा रहेको छ अङ्क। यतिखेर अङ्क थप्न सफल भएको छ घले हार्भेस्टिङ अस्ट्रेलिया 13-4 को स्थितिमा रहेको छ अङ्क। सर्भिसमा जर्सी नम्बर 8 रेशम विक घले हार्भेस्टिङका लागि। निकै नै उत्कृष्ट ब्लक आउट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ भीम पोखरा खेलकुद विकास समिति 5-13। निकै उत्कृष्ट प्लेसिङ गर्दै अङ्क थप्न सफल हुनुभएको छ चिरण खड्का आफ्नो टिमका लागि 14-5। उत्कृष्ट ब्लक फेरि पनि अङ्क थपिएको छ घले हार्भेस्टिङको पक्षमा 15-5 को स्थितिमा रहेको छ अङ्क। स्पाइक ब्लक हुन पुग्यो, फेरि पनि अङ्क घले हार्भेस्टिङलाई 16-5। लगत्तै अङ्क भीम पोखरा खेलकुदलाई 6-16। फेरि पनि अङ्क घले हार्भेस्टिङको पक्षमा गएको छ 17-6 को स्थितिमा रहेको छ अङ्क।
ढिलो भएछ, यहाँ गेम चलिरहेको। एउटा भाइ आएको छैन रे, को आउने आउने।
सर्भिस बल जाली कट्न सकेन, भीम पोखरा खेलकुदको पक्षमा अङ्क गएको छ 7-17। यतिखेर पनि सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क छ घले हार्भेस्टिङ अस्ट्रेलियाको पक्षमा 18-7।
सञ्चालन भइरहेको खेल सम्पन्न भए पश्चात लगत्तै रायडाँडा खेलकुद विकास समिति भर्सेस आदित्य होल्डिङ दिप्याङको बिचमा अर्को नकआउट खेल सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरू पनि कृपया तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध छ। स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। 20-8 को स्थितिमा अङ्क रहेको छ। घले हार्भेस्टिङको 20 अङ्क, भीमपोखरा खेलकुदको 8। फेरि पनि अङ्क घले हार्भेस्टिङ अस्ट्रेलियालाई 21-8। सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ खेलकुद विकास समिति भीमपोखरा। यतिखेर निकै नै उत्कृष्ट स्पाइक, अङ्क जोड्न सफल भएको छ घले हार्भेस्टिङ। आफ्नो अङ्कलाई 22 पुर्याएको छ, 22-9। उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क थपेको छ घले हार्भेस्टिङले। घले हार्भेस्टिङ अस्ट्रेलियाको अङ्क 23 पुगेको छ। भीमपोखरा खेलकुदको 9, 23। यो उत्कृष्ट प्लेसिङ अङ्क भीमपोखरा खेलकुदलाई 10-23। र यो प्लेसिङ स्पाइकसँगै यो पहिलो सेटको अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ घले हार्भेस्टिङ 24-10। र यो प्लेसिङसँगै 10का विरुद्ध 25 अङ्क प्राप्त गरेर घले हार्भेस्टिङ अस्ट्रेलियाले यो नकआउट खेलको पहिलो सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ। यस पछाडिको खेल अब दोस्रो सेटको प्रतिस्पर्धा हामी हेर्नेछौँ र भर्खर सञ्चालन भइरहेको खेल सम्पन्न भए पश्चात रायडाँडा खेलकुद विकास समिति भर्सेस आदित्य होल्डिङ दिप्याङको बिचमा अर्को खेल सञ्चालन हुने भएकाले उक्त खेलका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुहोला।
होइन, मान्छे आउला अरे, मान्छे आउला।
आदरणीय दर्शक महानुभावहरू, चैत्र अष्टमी मेला 2082 अन्तर्गत खुल्ला पुरुष भलिबल प्रतियोगिताको नकआउट चरणको खेल सुरु भएको छ। घले हार्भेस्टिङ अस्ट्रेलिया भर्सेस भीमपोखरा खेलकुद विकास समिति बागलुङको बिचमा खेल सञ्चालन भइरहेको छ।
पहिलो सेट सकिँदा घले हार्भेस्टिङले त्यो सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ। अब हामी दोस्रो सेटको खेल अवलोकन गर्नेछौँ र आज साँझ बहुचर्चित कलाकारहरू आशिष अविरल, बसन्त थापा, कालिका रोका, राजेश बर्देवा लगायतका बहुचर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति पनि हाम्रो यो कार्यक्रम स्थलमा सञ्चालन हुने बेहोरा जानकारी गराउन चाहन्छु। सँगसँगै छेलो फाल्ने प्रतियोगिता पनि हामी सञ्चालन गर्दैछौँ। छेलो फाल्ने प्रतियोगितामा भाग लिन चाहनुहुने महानुभावले भलिबलको अफिसियल डेस्कमा सम्पर्क गरी रु 200 दर्ता शुल्क तिरेर छेलो फाल्ने प्रतियोगितामा भाग लिन सक्नुहुन्छ। छेलो प्रतियोगिताको विजेताले नगद रु 20,000 र द्वितीय हुने व्यक्तिले नगद रु 20,000 प्राप्त गर्न सक्नुहुनेछ।
स्थानीय कलाकारहरूको नृत्य र सांस्कृतिक प्रस्तुति पनि रहनेछ। लोकल ब्यान्ड the hills ब्यान्डको पनि प्रस्तुति हुनेछ। सबैलाई हार्दिक निमन्त्रणा।
दोस्रो सेटको खेल सञ्चालन सुरु भएसँगै घले हार्भेस्टिङले आफ्नो पक्षको खाता खोल्न सफल भएको छ। 0 अङ्क छ। स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर, अङ्क घले हार्भेस्टिङलाई 3-0। ब्लक आउट स्पाइकसँगै दोस्रो सेटका लागि खाता खोल्न सफल भएको छ भीम पोखरा खेलकुद। 1-3 को स्थितिमा अङ्क रहेको छ। निकै नै उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल पहल गहतराज टिमका लागि अङ्क 4-1 रहेको छ। स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर, फेरि पनि अङ्क घले हार्भेस्टिङ अस्ट्रेलियालाई 5-1। सर्भिसमा जर्सी नम्बर 9 पहल गहतराज। सर्भिस बल भलिबल कोर्टभित्रै, फेरि पनि अङ्क घले हार्भेस्टिङलाई 6-1। स्पाइक बल ब्लक आउट हुन पुगेको छ। अङ्क प्राप्त गरेको छ भीम पोखरा खेलकुद विकास समितिले 2-6। यतिखेर भने घले हार्भेस्टिङको पक्षमा अङ्क 7-2 को स्थितिमा अङ्क रहेको छ। सर्भिसमा रविन नगरकोटी। उत्कृष्ट ब्लकआउट स्पाइकसँगै भीम पोखरा खेलकुदले खाताको अङ्कलाई 3 बनाउन सफल भएको छ। 3-7।
सर आउनु भएको त उता हेर्नु।
स्पाइक बल भीम पोखरा खेलकुद विकास समितिको कोर्टमा गिर्न पुग्यो। अङ्क घले हार्भेस्टिङलाई 8-3 को स्थितिमा अङ्क रहेको छ।
म त हाम्रोमा त
सर्भिस बल उठ्न सकेन, फेरि पनि घले हार्भेस्टिङलाई अङ्क 9-3। सर्भिसमा जर्सी नम्बर 8 रेशम विक। ओभरल्याप इसारा अङ्क भीमपोखरा खेलकुद विकास समितिलाई 4-9। फेरि अङ्क थपिएको छ घले हार्भेस्टिङलाई। यतिखेर सर्भिसमा क्याप्टेन रेशम छन्त्याल। सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। प्लेसिङ उत्कृष्ट। अङ्क भीमपोखरा खेलकुदको पक्षमा 6-12 को स्थितिमा अङ्क रहेको छ। उत्कृष्ट प्लेसिङ भीमपोखरा भलिबलको पक्षबाट अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति। उत्कृष्ट स्पाइकसँगै भीमपोखरा खेलकुद विकास समितिले आफ्नो पक्षको अङ्कलाई 8 बनाउन सफल भएको छ, 8-13। आदरणीय दर्शक महानुभावहरू, छेलो प्रतियोगिता सञ्चालनका लागि हामी अन्तिम तयारीमा छौँ।
14 त 8 9
छेलो फाल्ने अन्तिम तयारीमा रहेका छौँ।
15 9।
फेरि पनि अङ्क
मोबाइल लिन्छ।
लगातार अङ्क थपिएको छ घले हार्भेस्टिङ अस्ट्रेलियाको पक्षमा 18-9 को स्थितिमा रहेको छ अङ्क। टेक्निकल टाइम आउट भीमपोखरा खेलकुद विकास समितिलाई। चैत्राष्टमी मेला 2082 अन्तर्गत खुल्ला पुरुष भलिबल प्रतियोगिताको खेल सञ्चालन भइरहेको छ। पहिलो क्वार्टर फाइनल खेल घले हार्भेस्टिङ भर्सेस भीमपोखरा खेलकुद विकास समितिको बीचमा दोस्रो सेटको खेल सञ्चालन भइरहेको छ। पहिलो सेट घले हार्भेस्टिङले आफ्नो पक्षमा पार्न सफल भएको छ।
भर्खर सञ्चालन भइरहेको यो
अलि बत्ती पनि गएछ अन्त। होइन, अघि भर्खरै गएको अहिले लाइन त।
हेलो, आदरणीय दर्शक महानुभावहरू,
तर बत्ती आएन त हाम्रो त, के भयो?
पुरुषतर्फको खुल्ला भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। खले हार्भेस्टिङ अस्ट्रेलिया भीमपोखरा खेलकुद विकास समितिको बीचमा खेल सञ्चालन भएको छ।
सर, त्यहाँ के यो लाइन आएन भन्नु लाइन के यो सबैले किनिदिनु भएको छ।
अङ्क भीमपोखरालाई 13-23।
आयो आयो।
निकै नै उत्कृष्ट स्पाइक प्रहार गर्दै खले हार्भेस्टिङ अस्ट्रेलियाले अङ्क 24 बनाउन सफल भएको छ। 24-13। भर्खर सञ्चालन भइरहेको खेलपछि रश्मि पुनको नृत्य प्रस्तुत गर्ने कार्यक्रम छ यो भलिबल मैदानमा। रश्मि पुनलाई टेक्निसियन मित्रलाई गीत उपलब्ध गराएर आफू तयारी अवस्थामा रहनुहोला। समयको हामीलाई निकै चाप रहेको छ। रश्मि पुनज्यू टेक्निसियन मित्रलाई गीत उपलब्ध गराएर तयारी अवस्थामा रहनुहोला। यो सेट समापन लगत्तै हामी नृत्य हेर्नेछौँ र यो स्पाइकसँगै 14का विरुद्ध 25 अङ्क प्राप्त गरेर यो दोस्रो सेट पनि खले हार्भेस्टिङ अस्ट्रेलियाले आफ्नो पोल्टामा पारेको छ। अहिलेसम्म सम्पन्न भएका दुईवटा सेट खले हार्भेस्टिङले प्राप्त गर्न सफल भएको छ। अब हामी तेस्रो सेटको खेल अवलोकन गर्नेछौँ। कलाकार रश्मि पुन, यो भलिबल कोर्टमा तपाईँको नृत्य प्रस्तुति हुनेछ। टेक्निसियन मित्रलाई गीत उपलब्ध गराएर नृत्य प्रस्तुतिका लागि भलिबल कोर्टमा आइदिनका लागि अनुरोध छ। Rashmi Pun.
ओइ ओइ बल आयो,
Hello hello check. Technician मित्र माइक्रोफोनको साउन्ड बढाइदिनु होला।
बल आउँछ है। यति धेरै मान्छे भएको भिडमा भएको भए लाइभ दिन राम्रो हुन्थ्यो।
छेलो फाल्न इच्छुक महानुभावहरू कोही नामदर्ताबाट छुट्नु भएको छ भने कृपया भलिबलको अफिसियल डेस्कमा सम्पर्क राखी छेलो प्रतियोगितामा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछु। छेलो फाल्न नाम दर्ताका लागि जम्मा नगद रु 200 मात्रै जत्ता शुल्क रहेको छ। प्रथम पुरस्कार नगद रु 30,000, द्वितीय पुरस्कार नगद रु 20,000 व्यवस्था गरिएको छ। यो द्वितीय पुरस्कार सुसारा क्याफेले प्रायोजन गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। रश्मि पुन्ज्यू नृत्य प्रस्तुतिका लागि कृपया भलिबल कोर्टमा आइदिनुहोला, नभए हामी खेल सञ्चालन गर्नेछौँ। हामी अब खेल सञ्चालन प्रारम्भ गर्नेछौँ। यो खेल सकिएपछि रश्मि पुनको नृत्य प्रस्तुत गर्नेछौँ।
टेक्निसियनको मित्र आजको जिङ्गल प्ले गरिदिनु होला।
खले हार्भेस्टिङ अस्ट्रेलिया भर्सेस भीमपोखरा खेलकुद विकास समितिको बीचमा खेल सञ्चालन भइरहेको छ। यो तेस्रो सेटको खेल अब हामी अवलोकन गर्न गइरहेका छौँ। दुई सेट खले हार्भेस्टिङ अस्ट्रेलियाले आफ्नो पक्षमा पार्न सफल भएको छ।
स्थानीय उत्पादनको
स्पाइक बल ब्लकआउट भएसँगै अङ्क जोड्न सफल भएको छ खले हार्भेस्टिङ अस्ट्रेलियाले 1-0 को अवस्थामा रहेको छ। आदरणीय दर्शक महानुभावहरू, आजका भलिबल प्रतियोगिताहरू सम्पन्न भइसकेपछि बहुचर्चित राष्ट्रिय कलाकारहरू आशिष अविरल, बसन्त थापा, सीता परियार, लक्ष्मण श्री, कालिका रोका, राजेश बर्देवा लगायतको विशेष साङ्गीतिक प्रस्तुति हाम्रो स्टेजबाट सञ्चालन हुनेछ। त्यो विशेष सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम अवलोकनका लागि पनि यहाँहरू सबैलाई चुले निम्तो दिन चाहन्छौँ। यतिखेर अङ्क खले हार्भेस्टिङलाई 2-1 अवस्थामा छ। सर्भिस बल भलिबल कोर्टभित्रै छ। अङ्क खले हार्भेस्टिङलाई नै 3-1 स्थितिमा अङ्क। सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति 2-3। आदरणीय दर्शक महानुभावहरू, भलिबल अवलोकनका लागि हामीले डोरी टाँगेर डोरीभन्दा बाहिर रहेर खेल अवलोकनका लागि दर्शक महानुभावहरूलाई अनुरोध गर्दछौँ। खेल प्रतिस्पर्धात्मक हुँदै गर्दा खेलाडी मित्रहरू तपाईँ कहाँ पनि आइपुग्ने अवस्था हुन सक्छ, त्यतिखेर खेलमा कुनै पनि अवरोध नहोस् भन्ने हेतुले हामीले यो डोरीको व्यवस्था गरेका छौँ। कृपया दर्शक महानुभावहरू डोरीभन्दा बाहिर बसेर खेल अवलोकनमा सहभागी भइदिनुहोला। सर्भिस बल आउट हुन पुग्यो। अङ्क थप्न सफल भएको छ खले हार्भेस्टिङ अस्ट्रेलिया। अङ्क 6-4 भएको छ। सर्भिस जालीमा अङ्क भीमपोखरा खेलकुदलाई 5-6।
निकै नै आकर्षक स्पाइक ब्लक आउट हुन पुग्यो। भीमपोखरा खेलकुदले आफ्नो पक्षमा अङ्क जोड्न सफल भएको छ। 6-7। उत्कृष्ट स्पाइक चिरण खड्काबाट अङ्क जोड्न सफल खले हार्भेस्टिङका लागि 8-6। उत्कृष्ट स्पाइक प्रहार गर्दै भीमपोखरा खेलकुदले आफ्नो पक्षको अङ्कलाई 7 बनाउन सफल भएको छ। 7-8। अङ्क 9-7। सुन्दर स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति। अङ्क 8-9। रेशम सन्त्यालको यो स्पाइक अङ्क जोड्न सफल हुनुभएको छ आफ्नो टिमका लागि। अङ्क 10-8। सर्भिसमा चिरण खड्का। स्पाइक बल जालीमा अङ्क थपिएको छ खले हार्भेस्टिङका लागि 11-8। भीमपोखरा खेलकुद विकास समितिले अङ्क जोड्न सफल भएको छ। सर्भिस बल उठेन र फेरि पनि अङ्क भीमपोखरा खेलकुदलाई 10-11 को स्थितिमा रहेको छ अङ्क। यो तेस्रो सेटको प्रतिस्पर्धा हो। भर्खर सञ्चालन भइरहेको खेल सम्पन्न भए पश्चात हामी रश्मि पुनको रुकुम बोङखानी बोलको गीतमा नृत्य हेर्नेछौँ हामी। त्यस पछाडि पुनः भलिबलका खेलहरू सञ्चालन हुनेछ। यस पछाडिको खेल बागलुङ भलिबल भर्सेस गौडाकोट भलिबलको बिचमा खेल सञ्चालन हुनेछ भने त्यसपछिको नकआउट खेल रायडाँडा खेलकुद भर्सेस आदित्य होल्डिङ कित्याङको बिचमा खेल सञ्चालन हुनेछ। उत्कृष्ट स्पाइक रेशम विकबाट अङ्क जोड्दै आफ्नो टिमका लागि 12 बराबर, दुवै पक्षको अङ्क 12-12 रहेको छ। यो स्पाइकसँगै अङ्क जोडिएको छ खले हार्भेस्टिङ अस्ट्रेलियाको खातामा। 13-12 को स्थितिमा रहेको छ अङ्क। यो उत्कृष्ट स्पाइक अङ्क जोड्न सफल भीमपोखरा खेलकुद विकास समिति। 13 बराबर, दुवै पक्षको अङ्क 13 बराबर छ। सर्भिसमा राजन किसान। निकै नै शानदार स्पाइक जर्सी नम्बर 1 टिम क्याप्टेन गणेश सेन्चुरीबाट टिमका लागि अङ्क जोड्न सफल। भीमपोखरा खेलकुदका लागि 14-13 को अवस्थामा एक अङ्कको अग्रतामा भीमपोखरा। रेशम सन्त्यालको स्पाइक भलिबल कोर्टभन्दा बाहिर गएको छ। चेकआउट भएको इसारा रेफ्रीबाट। अङ्क घले हार्भेस्टिङलाई। दुवै पक्षको अङ्क बराबर भएको छ, 14 बराबर। जर्सी नम्बर 5 सुदीप थापाबाट टिमका लागि अङ्क जोड्न सफल। 15-14। यो तेस्रो सेटको प्रतिस्पर्धा हो। स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर। भीमपोखरा खेलकुदलाई अङ्क 16-14। फेरि पनि स्पाइक बल भलिबल कोर्ट बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद 17-14। घले हार्भेस्टिङको तर्फबाट टेक्निकल टाइम आउट। भलिबल कोर्टभन्दा बाहिर गएका भलिबलहरू हाम्रा स्वयंसेवक मित्रहरूको जिम्मा लगाइदिनु हुन हार्दिक अनुरोध छ। ब्लक आउट स्पाइकसँगै घले हार्भेस्टिङको पक्षमा अङ्क गएको छ 15-17। निकै नै शानदार स्पाइक भीमपोखरा खेलकुदबाट अङ्क 19-16। प्लेसिङ स्पाइकसँगै घले हार्भेस्टिङको पक्षमा अङ्क आएको छ 17-19। सर्भिस बल भलिबल कोर्टभित्रै अङ्क 18-19। लगातार अङ्क घले हार्भेस्टिङलाई 19 बराबर। दुवै पक्षको अङ्क बराबर छ, 19 बराबर।
बुझेन के अरे, बुझेन के बोलाउनु नेटवाला सरले भन्नु जानुभयो भन्नु बोलाउने हो।
भर्खर सञ्चालन भइरहेको खेल लगत्तै आजको दोस्रो नकआउट खेल बागलुङ भलिबल भर्सेस गौडाकोट भलिबलको बिचमा सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुहोला। यतिखेर घले हार्भेस्टिङको पक्षमा अङ्क गएको छ 20-19।
म आउनुपर्छ मिडिया।
बोल्दै बोल्दै
यो खेल सकिएपछि रश्मि पुनको नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। रश्मि पुनलाई तयारी अवस्थामा रहनका लागि अनुरोध छ।
मोबाइल लिन आएको फेरि परेन, हात मिलाउनु पर्छ नि त।
निकै नै शानदार रेशमजीकोबाट टिमका लागि अङ्क जोड्दै खले हार्भेस्टिङलाई 21-20 को स्थितिमा पुगेको छ अङ्क। सर्भिसमा चिरान खड्का खले हार्भेस्टिङका लागि। स्पाइक बल टच आउट हुँदै अङ्क थपिएको छ भीमपोखरा खेलकुदलाई। दुवै पक्षको अङ्क 21 बराबर रहेको छ, 21-21। खेलाडी परिवर्तन भीमपोखराका लागि, जर्सी नम्बर 11 बाहिर, जर्सी नम्बर 5 भित्र। यो उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल खले हार्भेस्टिङ 22-21। लगातार अङ्क खले हार्भेस्टिङको पक्षमा 23-21। यो टेक्निकल स्पाइकसँगै यो तेस्रो सेटका लागि अन्तिम अङ्क 24 अङ्क प्राप्त गर्न सफल भएको छ खले हार्भेस्टिङ अस्ट्रेलिया। अब सेट पोइन्टको खोजीमा छ खले हार्भेस्टिङ 24-21। यतिखेर भने अङ्क भीमपोखरा खेलकुदको पक्षमा गएको छ 22-24। लगातार अङ्क भीमपोखरा खेलकुदलाई 23-24। उत्कृष्ट ब्लक अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद। दुवै पक्षको अङ्क बराबरी भएको छ 24 बराबर। खले हार्भेस्टिङ अस्ट्रेलियाको 24। यो शानदार प्लेसिङसँगै अङ्क जोडेको छ खले हार्भेस्टिङ अस्ट्रेलियाले। फेरि सेट पोइन्टको खोजीमा खले हार्भेस्टिङ, सर्भिसमा टिम क्याप्टेन रेशम सन्त्याल। निकै नै शानदार ब्लक आउट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद। दुवै पक्षको अङ्क बराबरी रहेको छ 25-25, 25 बराबर। निकै नै शानदार स्पाइक अङ्क जोड्न सफल विष्णु बस्नेत टिमका लागि खले हार्भेस्टिङलाई 26-25। र यसरी 25का विरुद्ध 27 अङ्क प्राप्त गर्दै खले हार्भेस्टिङ अस्ट्रेलियाले यो तेस्रो सेट पनि आफ्नो पक्षमा हात पार्दै सेमी फाइनलमा प्रवेश गरेको छ।